चन्द्रमा। अहिले चाहिँ बिहानको कति बजे? 5 बजे होला, 5 कि 6, 5:30 होला। चाहिँ बिहानको ठ्याक्कै 5:17 भएर रहेछ। हामी चाहिँ आज आरबा जान लागेको। अब हेर्नु है, हिमालै नदेखिने है, अनि जस्तो आँखाले देखे त्यस्तो नदेखिने के है। आँखाले त कति ठुलो देखेछ नि, यहाँ त यत्रो देखेछ। के माथि चन्द्रमा त्यही माथि नै छ। चाहिँ धान छ, धान बास्ना आएर यतापट्टि पनि धान छ बारी बारी। कस्तो दामी देखेको हौ, तर मतलब हरियाली देखेर आनन्द भयो। हेलो एभ्री वान, नमस्ते झोरले and good morning to everyone. ल यहाँसम्म दौडेर आऊ ल। के हो साउन्ड गरेको? साथी पाइछ त, भाइले चाहिँ एउटा साथी पाइछ। हामी चाहिँ हाफ वे जतिमा आइपुग्यो होला अहिले। यहाँ मुनि चौतारा पनि थियो, अनि त्यो चौतारामा अल्छिन बस्यौँ पनि खायौँ। अनि यहाँबाट तलको अलिअलि घरहरू देखेर बजार एरिया चाहिँ सबै छेक्छ। यताबाट चाहिँ लामो हुन्छ अरे, यताबाट चाहिँ सर्टकट दिए यस्तो घारीबाट लैजान लाग्यो। घारी हो त। तपाईँहरू के उहिले सानोमा के हो यस्तो के यस्तोको उस लगायो कि लगाएन नि हातमा? कोही कोही मान्छे लुकेर बसेको अरे त्यहाँ। यो मान्छे नहिँडेर होला यस्तो जङ्गल भएको। यो खासमा कहाँ गाउँ जाने बाटो हो यो? कतै गाउँ जाने बाटो हो? हेलो गर न त मेरो भिडियोमा। त्यहाँ पहरा हुन्छ उता टाढा, यति टाढा आइपुगिसक्यौँ। म सक्दिनँ अब। फाइनल्ली हामी चाहिँ रोडमा निस्किसक्यो। म चाहिँ हिँड्न नसकेर थकित भइसकेँ, घाम पनि लागिसक्यो। कति बजे हौ घाम लाग्यो? 6-7 बज्यो। कति बजेको नि? 7मा घाम लागिसक्यो। भाइ उता पुगिसक्यो, म चाहिँ यहीँ छ पछाडि। यहाँ हुनुहुन्छ मेरो हस्बेन्डज्यू, माचो म्यान जसरी हिँड्नुभयो, लाइक अ माचो म्यान। यस्तो पसिना आयो कि मलाई साध्य होइन। ठाउँ चाहिँ राम्रो हो, जे होस् एकदम आनन्दको छ कि है। अनि त्यसपछि म चाहिँ आनन्द हुन सकेँ छैन, थकै लगाएर लोड परिसक्यो। यो माथिको स्कुल हो, आँपको बुटै आँपको बुट रहेछ, आँपको बुट टन्न आँपको फल्ने होला त।
सरकारी स्कुल। बस।
के भन्नुहोस् साँच्चै के? ल बुढो सामान त म च्यालेन्ज हान्छु यसलाई, मलाई लाटो रिस उठायो। ले आइज ल यहाँबाट।
ल रेडी। क्यामराम्यान नै अगाडि भएको नि फेरि।
आउनु पऱ्यो नि पछि पछि। यस्तो ठाउँमा नि जेब्रा क्रसिङ हुँदो रहेछ स्कुल भएर। हामी चाहिँ अलमोस्ट टपनिर आइपुग्यौँ है। यहाँबाट उयो माथिको चाहिँ काउँ डाँडा अरे, अनि यतापट्टि साइडमा हिमाल देखिरहेको छ। तर जसरी आँखाले देखेछ नि त्यसरी चाहिँ नदेखिने कि यो हिमाल कस्तो दामी देख्यो आँखाले चाहिँ। हामी चाहिँ कहाँ हो अहिले? नागदुर्गा टोल भन्ने ठाउँमा रहेछ, म्याप रहेछ यहाँ त। हामी अहिले आएको पोखरा 13 हार्बामा। के फोटो हेर्नु एउटा त्यहाँ उसमा के भन्छ अरे त्यसलाई, लेन्समा हेरिरह। त्यसले फोटो खिच्न बोलायो मलाई, कति हिँडाउँछ है त्यसले। ए उ त्यहाँ माथिको मन्दिर, उ त्यहाँ माथि रहेछ मन्दिर, नौ दुर्गा मन्दिर भनेको चाहिँ यहाँ बाहिर पनि देखाएको थियो। उ त्यहाँ माथि टावरनिर के ऊ लाइज। अलि यता आइज न।
केही पनि देखाएन यस्तो के स्टप हान्नु।
यतातिर चाहिँ पहिला पहिलाको घरहरू टाइपको डिजाइनको घरहरू रहेछ। यो घर चाहिँ कस्तो राम्रो है, उहिलेको टाइपको सबै। हिमाल यता छ, गाउँ डाँडा उ त्यहाँ छ, उ यहाँ यो अलिकति देखेको डाँडा चाहिँ उस के भन्छ अरे, के अरे त्यो प्याराग्लाइडिङ गर्ने ठाउँलाई के भन्छ अरे, सराङकोट। अनि यहाँ छ नयाँ साथी। ओ यो बिचको डाँडा होइन, यो उसको मन्दिर भएको। ए अलि उतापट्टि भयो, छेकेको रहेछ। हो यही हो, तर सानो हुनपर्छ, यो चाहिँ ठुलो ठुलो भइसक्यो। ऊ तल तल होला। हेलो, हामी चाहिँ अहिले आधाभन्दा तल खसिसक्यौँ भन्न लागिरहेको। आधाभन्दा तल चाहिँ झरिसक्यौँ मैले चाहिँ। अनि तर के कस्तो डिफ्रेन्ट देखिने कि हामीले आँखाले देखेको र यहाँको भ्यू आकाश पातालै फरक भइदिने कि।
कस्तो ठाडो हो नि, सिधै टाढो। यहाँ त स्लोप स्लोप देख्यो, तर लास्टै ठाडो छ हौ बाटो त है। केही भयो भने त चिलित्तै उता त खाल्टोतिर जान्छ त।
भागेर जानु एकछिन।
गुल्टिनु मन छैन।
साथीको
र कस्तो फल्यो यहाँ कडुस, यहाँ कडुस चाहिँ कस्तरी फल्यो है, यहाँ देखेको पनि नरहेछ हौ। हरियोमा हरियो जप्पा जप्पा कडुस फल्यो भोलि पर्सि। कसले कडुस खानुभयो कि खानु भएन? के अरे? ओ बल्ल यहाँबाट चाहिँ भ्यू आयो है, दामी भ्यू है। हामी चाहिँ यहाँ चौतारामा बसेर पनि अब घर जाने रे, कोही कोही बेला भोक लाग्यो रे। हजुर
यो खानुहुन्छ अरे, मऱ्यो भने चाहिँ थाहा छैन भेडा
खानुहुन्छ, अमिलो हुन्छ कि यो?
के खाएर ठिकसँग हुन्छ।
यो तैँले खाएको छैनस्, यो पत्ता खान्छ त अब हाम्रो गाउँतिर।
खै मैले थाहा
अमिलो हुने पत्ता भनेर टिप्न हौ, झोपा झोपा यो यस्तो गेडा उसमा हालेर खानुहुन्छ कि नुन खुर्सानी दलेर।
कुन कालो हो कि रातो खाने? ए झोपै हरियो नै टिप्ने हो?
अँ यो पाक्नु पाक्नु लाग्यो,
कस्तो टिप्ने हो? कुन कुन के हो?
झुलिरह क्या होइन,
मलाई थाहा थिएन यार, मैले फर्स्ट टाइम चाखेको है, मेरो चाहिँ फर्स्ट टाइम।
मिठो हुन्छ क्या।
इ कहाँ
मलाई हजुरबाले सिकाएको यो खानु चाहिँ।
अच्छा अच्छा अच्छा, के टोक्यो
त्यो भित्र उस्ने खानुहुन्छ?
गेडा?
अँ चपाउने हो। यो खाँदैन त, यो हाम्रो गाउँमा नि हुन्छ त्यस्तो पात भएको।
मैले थाहा छैन, मैले खाएन।
त्यो पात चिनेन र तपाईँले?
थाहा छैन मलाई।
त्यस्तो सरियाहरूसँग भिडा परेछ मेरो। यहाँ छ नि, यतापट्टि छ कि कालो कालो, अलि तल तान न।
भयो सक्यो।
यो टेस्ट मैले थाहा पाएको कि तर के हो
यस्तै हाम्रो उसमा नि हुन्छ क्या, गोठतिर थियो क्या।
अरूको होला र होइन रहेछ, पब्लिक रहेछ।
भयो भयो छाना।
यो खानु मिल्छ?
अँ
के हो र यो?
खानेकुरा मलाई पनि थाहा छैन नाम त।
नाम भन्न के भन्छ त अघि?
त्यसलाई त्यो अर्चले भन्छ नि मगर भाषामा।
ल
त्यति खान्छौ? डरायो?
अमिलो हुन्छ कि?
अमिलो हुन्छ क्या,
नखाउ नखाउ, केही भयो भने यार।
पाकेपछि रातो हुन्छ है।
कालो हुन्छ।
कालो रातो कालो कालो जस्तो।
आलो भएपछि।
मुख।